अब एउटा माउको हिसाबले गर्ने हो भने चाहिँ 10 रुपियाँ पर्छ, तर जस्तै 10वटा माउ छ भने 10वटाको लगानी 100 रुपियाँ निस्किन्छ, तर अन्डा चाहिँ हामीले 5वटा मात्रै पाउँछौँ। त्यसले गर्दाखेरि एउटा अन्डा बराबर 20 रुपियाँ खर्च आउँछ। यो पोथी चाहिँ ओथारो बस्न खोजेको छ, यसले चाहिँ अन्डा आफै लुकाएर राख्न खोजेको छ। हामीले चाहिँ यसरी ओथारो बस्न चाहिँ खासमा दिँदैनौँ, किनकि यसले अन्डा पारेर ओथारो बस्न थाल्यो भने अरू माउहरू त्यहाँ अन्डा पार्न जान पनि दिँदैन र सबै भुइँ भुइँ पार्छन्। एउटा कुरा। अर्को कुरा, अन्डा यसले ओथारो बस्न थाल्यो भने 18-19 दिन, लगभग 21 दिन यो ओथारो बस्न थालिसकेपछि यसले अन्डा पार्दैन भनेर चाहिँ हामी यसलाई ओथारो बस्न दिँदैनौँ। हाम्रो यहाँ पोथीहरू लगभग 20-22वटा पोथीहरू ओथारो बसेका छन्, तर हामीले चाहिँ ओथारो बस्न दिँदैनौँ। हामीले चाहिँ यसरी अन्डा बिहानको समयमा अन्डा पार्छ र यो अन्डाहरू चाहिँ सबै उठाउँछौँ, फेरि दिउँसो एकचोटि उठाउँछौँ र बेलुकापल्ट फेरि एकचोटि उठाउँछौँ। किनकि अन्डा धेरै बेर त्यहाँ राखिदियो भने अन्डाहरूलाई फोहोरो गराउने, कुच्ने हुन्छ। त्यसले गर्दा अन्डाहरू चाहिँ सबै हामीले दिनमा तीन पटक हामीले निकाल्छौँ। म तपाईँलाई अहिले ओथारो बसेका पोथीहरू पनि देखाउँछु, कसरी बस्छ यिनीहरू, कस्तो ठाउँमा बस्छ भनेर देखाउँछु। सबै ओथारो बस्न खोज्छन्, तर हामीले चाहिँ यिनीहरूलाई ओथारो बस्न दिँदैनौँ। र ओथारो अन्डा पार्नको लागि चाहिँ हामीले यो क्यारेटहरू राखिदिएका छौँ। त्यसमा चाहिँ अलिकति अन्डाहरू सुरक्षित हुन्छ भनेर चाहिँ हामीले यसरी राखिदिएका छौँ। यो पोथी पनि ओथारो बसेको छ। हामीले चाहिँ यसरी बसेका कुखुराहरू चाहिँ हामीले निकालिदिन्छौँ, किनभने ओथारो बसिसके पछाडि अन्डाहरू चाहिँ दुःख दिन्छ, अन्डाहरूलाई छेकेर बस्छ अनि त्यसपछि बिगार्न पनि सक्छ। एक दुई दिन बस्यो भने अन्डा पनि बिग्रिन्छ। त्यसले गर्दा हामी ओथारो बस्न दिँदैनौँ। र सम्पूर्ण किसान साथीहरूलाई यो लकडाउनको समयमा चाहिँ सुरक्षित रहनुहोला पनि भन्न चाहन्छु। र आफ्नो कामहरूलाई चाहिँ सही सदुपयोग गरेर कामहरू चाहिँ गर्नुहोला भन्न चाहन्छु। किनकि अब काम यतातिर रोग छ, तर एकातिर हामीले खानको लागि आफ्नो काम गर्नु नै पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ आफ्नो काम गर्न चाहिँ नछोड्नु होला पनि भन्न चाहन्छु। सबै कुरा यही यसैले चाहिँ यो सबैलाई लाने त्यस्तो भन्ने हुँदैन, सबै मर्ने भन्ने हुँदैन। त्यसले गर्दा आफ्नो ठाउँमा सुरक्षित भएर चाहिँ आफ्नो चाहिँ काम सुरक्षितपूर्वक गर्नुहोला भन्न चाहन्छु। किनकि आगामी दिनमा, भोलिका दिनमा हामीलाई फेरि चाहिँ आवश्यक पर्ने कुराहरू उत्पादन गर्नु छ। त्यसले गर्दा आफ्नो ठाउँमा बसेर चाहिँ उत्पादन गर्नुहोला र आफ्नो कामकाज गर्नुहोला। सबै आजै नै सबै चाहिँ सकिएर जाँदैन। त्यसले गर्दा चाहिँ सुरक्षितपूर्वक चाहिँ काम गर्नुहोला भन्न चाहन्छु। र हामी पनि यस्तै गरी काम गरिरहेका छौँ। कृषिलाई हामीले जोड दिएका छौँ। अरूको तुलनामा चाहिँ केही रूपमा चाहिँ कृषिमा लोकल कुखुरा चाहिँ सजिलो मानिएको छ, किनकि यिनीहरूको